सार्वजनिक शौचालय नगरको आवश्यकता मात्र होइन, नगरको संस्कार अनि पहिचान पनि हो। शौचालय मानवीय जीवनको सबैभन्दा ठूलो आवश्यकता पनि हो। खानपिनपछि मात्र होइन, मानिसले शौच गरिसकेपछि पनि छुट्टै आनन्दको महसुस गर्छ र हुन्छ पनि। हरेक नगरमा सार्वजनिक शौचालयहरू नभएका भने होइनन्, तर नियमित सरसफाई र मर्मत सम्भार नहुँदा शौच गर्न पसी नसक्नुहुन्छ। फोहोर कुल्चँदै पस्नु र नाक थुन्दै निस्कनुपर्ने बाध्यता अझै पनि नागरिकहरूले भोग्दै आइरहेकै छन्। तर मोरङको सुन्दरहरैंचा नगरपालिकामा देशकै नमुना सार्वजनिक शौचालय तथा पुस्तकालय निर्माण भएका छन्। सूर्य तिमसिनाको रिपोर्ट।
सुन्दरहरैंचा नगरपालिका क्षेत्रभित्र 8वटा शौचालय सहितको पुस्तकालय बनाउने अभियान अन्तर्गत दुई स्थानमा निर्माण गरिएका शौचालय सहितको पुस्तकालय अहिले सञ्चालनमा छन्। सुन्दरहरैंचाको विराट चोक र सलकपुरमा नमुना शौचालय निर्माण भएका हुन्। सुन्दरहरैंचा उद्योग वाणिज्य संघद्वारा नेतृत्व गरी सञ्चालित सार्वजनिक शौचालय निर्माण महाअभियानद्वारा निर्मित सार्वजनिक शौचालय तथा पुस्तकालय सञ्चालनमा आएका हुन्। सुन्दरहरैंचा उद्योग वाणिज्य संघ र स्थानीयवासीको अग्रसरतामा करिब 15 करोड 65 लाखको लागतमा निर्माणाधीन शौचालयका लागि निजी रकमबाट दुई ठाउँको जमिन खरिद गरी निर्माण भएका हुन् भने अन्य स्थानका जमिन सुन्दरहरैंचा नगरपालिकाले उपलब्ध गराएको हो। नगरपालिकाको करिब 2 करोडको साझेदारी रहेको र करिब 7 करोड 80 लाख खर्च गरिसकिएको र अहिले लागिरहेको एक्सपोबाट बचेको रकम पनि बाँकी रहेका शौचालयहरू निर्माणमा एकमुष्ट खर्च गरिने बताइएको छ। यसअघि तीनवटा मेला 2066, 2073 र 2076मा आयोजना गरिएको एक्सपोबाट भएको आम्दानीले दुईवटा सार्वजनिक शौचालय निर्माण सम्पन्न भई सञ्चालनमा रहेको र दुईवटा निर्माणको अन्तिम चरणमा रहेको र अन्य चारवटा निर्माणका लागि रकम सङ्कलन गर्ने उद्देश्यले 2081 माघ 30 गतेदेखि विराट चोकमा सुन्दरहरैंचा विराट एक्सपो 2025 को आयोजना गरिएको एक्सपोका संयोजक भोलेश्वर दुलालले बताउनुभयो।
हामी व्यवसायीहरूमा देखिएको नैरसता, व्यवसायीहरूमा देखिएको कोभिड पछाडिको डिप्रेसनलाई अलिकति भए पनि यसले उजागर गरोस् भन्ने उद्देश्य र अहिले हामीले यसबाट बचेको रकमलाई सार्वजनिक शौचालय निर्माण गर्ने र यो निर्माण सम्पन्न गरेर यो समाजलाई हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम छ। र सार्वजनिक शौचालय करिब 15 करोड 65 लाख रुपियाँ पैसाको लागतमा 8वटा सार्वजनिक शौचालय निर्माण गर्दैछौँ। त्यसमा दुईटा सम्पन्न भइसकेको छ, दुईटा अन्तिम चरणमा छ र चारवटा निर्माण गर्नेछौँ। र यो हाम्रो अन्तिम धक्काको रूपमा हामीले यस क्षेत्रमा हाम्रो एकता, हाम्रो व्यवसायमा देखिएको यो एउटा बिचको समय, ग्यापको समयलाई हामीले एउटा प्रयोग गरेर यो एकतालाई कायम गर्दै हामीले सुन्दरहरैंचा विराट एक्सपो लगाएका छौँ।
सुन्दरहरैंचा नगरपालिकाको खोर्सानी, हरैचा, बलिया, गछिया, गोडगाउँ र मृगौलियामा सार्वजनिक शौचालय बन्ने तयारीमा रहेको छ। शौचालय निर्माण थालिएको हरैचा र मृगौलिया बाहेक अन्य 6 स्थान पूर्व पश्चिम राजमार्गमा पर्दछन्। 8वटा सार्वजनिक शौचालय बनाउने घोषणाको नेतृत्व गरेर अगाडि बढेको सुन्दरहरैंचा उद्योग वाणिज्य संघद्वारा निर्माण भएका दुईवटा शौचालय सञ्चालनमा रहेका छन् भने दुईवटा निर्माणको अन्तिम चरणमा रहेको छन् र थप चारवटा जग्गा खरिद गर्ने काम सकिएको बताइएको छ। आफै सस्टेन हुने किसिमले बनाइएका सार्वजनिक शौचालयमा फ्री वाईफाइ सहितको आधुनिक पुस्तकालय सहितको सुविधा भएको शौचालयको भुइँतलामा पुरुष शौचालय, महिला मैत्री शौचालय, चमेना गृह, यात्रु आराम कक्ष र सैलुनहरू रहेका छन्। पहिलो तलामा मिटिङ हलका साथै अडियो भिडियो लगायतका सबै प्रकारका सुविधा सहितको आधुनिक पुस्तकालय रहेको र समाजको गहनाको रूपमा निर्माण गरी भविष्यमा 8वटै शौचालय समाजलाई हस्तान्तरण गरिने दुलालले बताउनुभयो।
त्यो सार्वजनिक शौचालयले कस्तो सार्वजनिक शौचालय निर्माण गरेका छौँ र यो कसरी सस्टेन हुन्छ, यो नेपाल अधिराज्यभरि लान सकिने कुरा हो। यो प्रोजेक्टको रूपमा नेपाल अधिराज्यभरि बनाउनु पर्ने कुरा हो। यसमा हामीले सस्टेन हुने गरी बनाएका छौँ। त्यो सार्वजनिक शौचालय निर्माण भइसकेपछि पुनः हामीले तपाईँको चाहिँ त्यसलाई खर्च अर्कोबाट उठाउनु नपर्ने गरी त्यहीँबाट उठेको पैसाले, त्यहीँबाट आए भएको आम्दानीबाट हामी सार्वजनिक शौचालय सस्टेन गराउने मा छौँ। अहिले दुईटा सस्टेन भइराखेको छ। त्यसको माथि लाइब्रेरी छ, विभिन्न यहाँ विश्वविद्यालयका विद्यार्थीहरू आएर पढ्छन्, वाइफाई फ्री छ, आजीवन वाइफाई फ्री राखिदिएको छ र सबै व्यवस्था सहितको हामीले सार्वजनिक शौचालय निर्माण गरेका छौँ। र महिला मैत्री छ, महिलाहरूको सेनेटरी प्याड पनि ती पाउँछ, अपाङ्गता मैत्री छ, अपाङ्गता भएका व्यक्तिहरूले पनि त्यहाँ गएर शौच गर्नका लागि उहाँहरूको छुट्टै डिसेबल तपाईँको चाहिँ बाथरुम छ।
शौचालयको उक्त भवनमा इन्टरनेटको सुविधा सहितको आधुनिक पुस्तकालय, चमेना गृह, सैलुन, आराम कक्ष समेत रहेका छन्। सार्वजनिक यातायातलाई लक्षित गरी निर्माण गरिएको शौचालयमा गाडी पार्किङका लागि सुविधा समेत रहेको छ। राजमार्गमा अपाङ्गता र महिला मैत्री शौचालय नहुँदा महिलाहरूमा जोखिम बढ्नुका साथै सार्वजनिक शौचालय कुनै निश्चित लिङ्ग र शारीरिक क्षमता भएका व्यक्तिले मात्र प्रयोग गर्ने नभएकाले भिन्न शारीरिक क्षमता भएका व्यक्तिहरूले समेत प्रयोग गर्ने हुँदा यहाँ निर्मित संरचना सबैका लागि उपयुक्त हुने तरिकाले बनाइएको छ। सार्वजनिक स्थानमा बनाइने सार्वजनिक शौचालयहरू अन्य क्षेत्रले पनि सुन्दरहरैंचाबाट सिक्नुपर्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि सूर्य।
सूर्य तिमसिनाको रिपोर्ट।